बाबाको नाम चाहिँ यहाँ छ है। यता गर्न पनि मिल्यो, यस्तो गर्न पनि मिल्यो होइन, सबैतिर गर्न मिल्यो। यो चाहिँ रबरवाला लिभर गार्ड रे। अनि फर्म काटिरहेछ। So what's up guys, welcome to my vlog है। धेरै पछि हाम्रो भ्लग सुरु हुँदैछ। हाम्रो बाइक चाहिँ यहाँ छ है। यो चाहिँ बाइकको नयाँ लुक्स चेक हानौँ होला। धेरै पछि बाइक चाहिँ यस्तो पुङ्गा भइसक्यो होइन। गिरीको बाइक त्यहाँ छ, मेरो बाइक यहाँ छ। अनि यही हो बाइकको लुक्स। अब चाहिँ हामी सिधै बाइकमा भेटौँ होला। गाइज, अब चाहिँ हामी जान लागेको है। पानी पनि छिट्टा टेन्सन भयो त। अनि गरी त खतरा हुइले हान्ने भइसक्यो है आजकल। म नि अलिअलि हान्छु। जे होस्, आफ्टर अ लङ टाइम भनौँ न भ्लग बनाएको है। बनाउन चाहिँ पर्ने थियो, तर मलाई अलिक झ्याउ लागिरहेको थियो, खासै भ्यू स्यु पनि गएन, त्यो कारणले पनि अनि मैले भ्लग बनाउन छोडेको थिएँ। अनि बाइक साइक नि यताउता मोडिफाई हान्यो। अनि त्यो पछि चाहिँ आज चाहिँ ल बनाइदिउँ न त धेरै पछि भनेर अनि बनाएको। सो त्यही हो, बाइक चाहिँ पुङ्गा भएको छ है। आवाज सावाज त अस्ति नै भ्लगमा देखिसकेको थिएँ। अनि त्यो पछि अलिअलि मोडिफाई हानेको थिएँ, मैले अहिले नै देखाइसकेँ। एक सिनेमेटिक पनि हालिदिन्छु म। अहिले चाहिँ अब हामी कलेजतिर जान लागेको है। बिहान बिहान छ अहिले कति 6 बजिरह होला सायद। अनि त्यहाँ ब्याचलरको अब इक्जाम आउनु लाग्यो नि त, अनि त्यसको लागि एडमिट कार्ड लिन पर्ने थियो। अनि एडमिट कार्ड लिन जान लाग्यो हामी। अनि टेकु पनि जानुपर्ने छ। अब टेकुमा चाहिँ के के गर्छौँ भन्दाखेरि अब गैरीले के के सामान किन्छु भन्दै थियो। अनि मेन भने चाहिँ हेलमेटमा फर्म थप्नु पर्ने छ। फर्म लुज भइसक्यो नि त लास्टै। अब म यहाँ भ्लग बनाउँदा पनि झर्या झरै गर्छ कि हेलमेट। अनि त्यो हेलमेटको फर्म थप्ने प्रोसेस पनि म देखाइदिन्छु, कसरी थप्ने, कहाँ थप्ने भनेर। अनि त्यसको लागि पनि एउटा इन्फर्मेसन भिडियो जस्तो हुन्छ भनेर अनि भ्लग बनाइदिएको है। बाइकमा चाहिँ धेरै चेन्जेस भइसक्यो होला गाइज है पहिलाको भन्दा, तपाईँहरूले नि याद गर्न सक्नुहुन्छ। पानी चाहिँ छिरिया छ कि छैन भन्ने हो मोबाइलमा, टेन्सन हुन्छ फेरि पानी छिरिया रहेछ भने चाहिँ। आवाज चाहिँ कस्तो आइरहेछ है, नोटिसेबल छ कि छैन भन्ने हो कुरा। मैले बाइकमा चाहिँ के के चेन्ज गरेँ भन्दाखेरि त्यही अगाडि अनि यता साइडतिर हल्का स्टिकरहरू हानिदिएको थिएँ। यसको स्टक स्टिकर चाहिँ मैले उकाइदिएको, अहिले चाहिँ प्लेनमा राम्रो देखिन्छ नि त। अनि त्यसमा अरू अरू स्टिकरहरू थपेर अलिअलि डिजाइन सिजाइन हानिदिएछ, खेलाइदिएछ कलरहरू। अनि अगाडि पनि मैले यो होल्डर हालेको छ है, यो होल्डर चाहिँ बवाल छ। अब इनकेस गोप्रो सोप्रो हाल्नु पऱ्यो भने 360, अब मोबाइलै हाल्नु पऱ्यो भने नि यस्तो एउटा होल्डर राख्यो भने चाहिँ मिल्छ होइन। वाइड एङ्गलबाट बनाउनु पऱ्यो नि यहाँ राखेर। अब यसलाई जस्तो पनि गर्न मिल्यो क्या, यता गर्न पनि मिल्यो, यस्तो गर्न पनि मिल्यो होइन, सबैतिर गर्न मिल्छ क्या। यो होल्डर चाहिँ दामी छ है गाइस। मैले चाहिँ 1500 जतिमा लिएको हो, खतरा बलियो पनि छ है। म चाहिँ मोबाइल हालेर भिडियो बनाइरहेको हुन्छु, मोबाइल पनि खतरा अड्डिन्छ, जे होस् दामी छ भनौँ न। त्यही हो। अनि यो होल्डर हाली, अरू त खासै केही छैन, स्टिकरहरू हाली अलिअलि। जे होस् बाइकको लुक चाहिँ अहिले धेरै फार बेटर राम्रो आएको छ है। अब यसलाई फ्लाइवे हानेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी कलङ्कीतिरबाट जान्छौँ होला है। यहाँबाट चाहिँ अब हाम्रो कलेज चाहिँ कहाँनिर छ भन्दाखेरि क्षेत्रपाटीनिर हो। म देखाइदिन्छु लोकेसन नि। म पढ्ने कलेज चाहिँ पब्लिक युथ हो है गाइज, नाम सुनेको छ कि छैन। त्यो चाहिँ सरकारी पब्लिक कलेज हो। यहाँ चाहिँ जाम पऱ्यो, जाम। अब एक्जाम आउनु लाग्यो नि त ब्याचलरको, अनि त्यसको लागि एडमिट कार्ड पनि लिन पर्ने छ। त्यही भएर नि अब यसो यसो एउटा भ्लग बनाइदिउँ कलेजतिर गएको नि भनेर हो होइन। सही हो। अब चाहिँ जे होस् गाइज अलि लुकी लुकी हिँड्नुपर्छ है, मामाले ऱ्याग हान्छन्। अस्ति पनि राति मलाई त्यस्तै बेलुकातिरमा आइरहेको थिएँ, अनि मापसे चेकिङ थियो खासमा छन चाहिँ, तर मलाई चाहिँ ऱ्याग हाने क्या बाइककोमा, मापसे त थिइनँ म होइन। जे होस् मापसेमा रोक्यो, अनि त्यो पछि रोक्यो, अनि रोक्ने बित्तिकै सिधै मेरो अनि साउन्ड के गरे यो ह्यान्डल नि फेरिया रहेछ, सक्ने उठा रहेछ होइन, मडगाड खै आऊ भनेर एकछिन त ऱ्याग हानेको थिएँ मामाले, तर अनि कन्भिन्स गर्दा गर्दा धन्न छोडिदिनु भयो, त्यो होस् ठिक लाग्यो है। जे होस् अहिले चाहिँ अलि रिस्की नै हुन्छ भनौँ न, त्यही भएर। रेड लाइट बल्यो जस्तो छ, छैन छैन। जे होस् अहिले अलिक जोगिएर हिँड्नुपर्छ गाइज। एक त आवाज पनि साउन्ड पनि त्यस्तो छ, अनि त्यही माथि यो अब स्टिकरहरूले खेलाएर पनि अलिकति नोटिसेबल देखियो नि त बाइक, त्यही भएर अहिले चाहिँ अलिक लुकी लुकी भागी भागी हिँड्नु परिरहेछ है।
गाह्रो छ गाइज नेपालमा अलि मोडिफाई गरेर हिँड्न। बसले ठेल्यो गाइज, ठेल्यो। यहाँबाट चाहिँ एक गोली गइदिनु पर्ने हुन्छ है। हामी चाहिँ अहिले कलङ्की मन्दिर छौँ है, ढोकिदिउँ होला बिहान बिहान यसो। यसरी बाटो काट्यो भने चाहिँ झ्याउ हुन्छ क्या गाइज कुदाउँदाखेरि। अब गोली हो यसरी गयो भने चाहिँ रेस खेल्न मन लाग्छ गाइज है, तर खेल्नु हुँदैन, रेस खेलेर काम छैन। ठाउँ हेरेर कुदाउने हो ठिक्क लिमिटमा है। गिरी चाहिँ रेस खेल्न गयो जस्तो लाग्यो मलाई। अब बाटोमा कतिजना आइरहेको हुन्छ नि त, जोसिँदै आइरहेको हुन्छ नि, ए फ्लाइ दिँदै गइरहेको हुन्छ। अब सबैसँग जुधेर काम छैन क्या गाइज, बिस्तारै हिँड्ने हो होइन, ठाउँ हेरेर कुदाउने हो ठिक छ। अलिअलि कुदाउनु पनि पर्छ, अब बाइक भएपछि कुदाउनु त मन लागिहाल्छ, तर एभरेज लिमिट हेरेर कुदाउनु पर्छ क्या। हामी चाहिँ सोल्टी मोड आइपुग्न आइपुग्न लागिसक्यौँ। यसले चाहिँ त्यहाँ पेट्रोल पम्पमा तेल हाल्छु भन्दै थियो, अनि तेल हाल्छ होला। अनि त्यहाँ एउटा साथीलाई पनि लिनुपर्ने छ। यो मेन रोडमा चाहिँ प्रायः जस्तो अब म यहाँ राइटको लेनमा छु, लेफ्ट लेन काट्नु पऱ्यो भने चाहिँ कि ऐना कि यसरी अब यस हेर्न चाहिँ पर्छ होइन। कहिलेकाहीँ ऐनाले नि देख्दैन क्या गाइज, यहाँ साइडमा बाइक हुन्छ ऐनाले देखाएको हुँदैन, अनि यसरी काट्न खोज्यो अनि छुइदिन्छ क्या, त्यो भयो भने चाहिँ झ्याउ हुन्छ। म त्यही भएर बेला बेला यसो मुन्टो सुन्टो फर्काउँछु, एउटा अलर्ट पनि हुन्छ नि त। गिरी चाहिँ त्यहाँ तेल हाल्न जान्छ होला, त्यति बेलासम्म म यसो एक एङ्गल हेर्दै गर्छु कस्तो आइरहेछ कस्तो छ भनेर। यो फर्मले चाहिँ लास्टै झ्याउ गरिरहेछ है गाइज। अब एकताल थपेपछि चाहिँ आनन्द हुन्छ क्या। मेरो लाइक हेलमेट पनि यस्तो झर्छ क्या, मोबाइल हालेपछि त वेटै लास्टै बढ्ने भने। त्यसले तेल हाल्ने बेलामा चाहिँ गाइज म एक बाइकको लुक्स देखाइदिन्छु है। यस्तो भएको छ, यसमा चाहिँ मैले यहाँ यस्तो टाँसिदिएको छु, एउटा डिजाइन बनाइदिएको छु रिममा पनि, अनि तपाईँको यो ब्लू खेलाइदिएको है, अनि यहाँ पनि यसो सेतो टाँसेर लोगो बनाइदिएँ, अरू चाहिँ सबै उकाइदिएको छ यहाँनिर। अरू स्टक स्टिकरहरू हुन्थ्यो उकाइदिएर यस्तो गरे, अनि यहाँ पनि स्टकहरू उकाइदिएको छ, त्यही हो, अरू त खासै केही छैन। अनि यहाँ अलिअलि स्टिकरहरू टाँसिदिएको छ। यति नै हो बाइकको लुक्स चाहिँ। गिरीले तेल हाल्छ अनि हामी यहाँबाट जानुपर्ने हुन्छ गाइज। यसमा नि मोबाइल हालेर बनायो भने बबाल त बबालै आउँछ है। म त्यो पनि ट्राई गर्छु। एउटा मोबाइल छ अनि एउटा मोबाइलबाट के के गर्ने भन्ने हो क्या। अहिले दुईवटा मोबाइल भए एउटा यहाँ राखेर एउटा एङ्गलमा यहाँनिर बनाएर अनि एउटा यसबाट हुन्थ्यो नि त। अब त्यसको लागि नि अलिक गाह्रै पऱ्यो बनाउनलाई। म अहिले मिल्यो भने त्यो एङ्गलमा पनि राखेर देखाइदिन्छु है, खतरा आउँछ त्यो एङ्गलमा पनि, दामी आउँछ। गिरी त तेल हाले हाले भयो जस्तो आउँदै आउँदैन त। गिरीले फाइनल्ली तेल हालेर आइसक्यो। अब चाहिँ हामी यताबाट लाग्दैछौँ। अहिले चाहिँ हामी कालीमढीतिरबाट गइरहेछौँ। मामाले चाहिँ यहाँ बस ल्याइरहेको रहेछन् है गाइज। गाह्रो गाह्रो, आफ्नो पनि आवाज त्यस्तै छ, टर टर गर्छ। आज खत्रै पानी पर्छ जस्तो छ है, छिटाइरह क्यामेरामा चाहिँ छिरेको छैन भन्ने होप गरिरहेको छु मैले है। छिर्या रहेछ भने त टेन्सन हुन्छ, यत्रो बनायो लास्टमा पुरै ब्लर आइदियो भने त झ्याउ हुन्छ नि त। ठ्याक्क खुलिरहेको रहेछ है, खुलिरहेको बेला गइदिइहालौँ मलाई। ओहो। जस बिहान चाहिँ त्यस्तो खासै ऊ चेकिङ हुँदैन नि त, त्यस्तो नोटिसेबल हुँदैन, अनि मामाहरू पनि त्यस्तो हुँदैन नि, त्यही भएर नि ठिक छ। अब दिउँसोतिर हिँड्नलाई अझ मेन त बेलुकातिर हिँड्न चाहिँ अलिक झ्याउ नै हुन्छ क्या। गिरी कहाँ हरायो, गिरीलाई भेट्न गाह्रो छ फेरि यहाँ। मामाहरू त्यही छन् है गाइज। मलाई त लास्टै डर लाग्छ आजकल, तर केही छैन, त्यस्तो साह्रो मोडिफाईसम्म देखिन्छ जस्तो लाग्दैन मलाई। ओहो आन्टीले ल्याङ गरे। अहिले चाहिँ हामी टेकुतिर छौँ है। यहाँबाट चाहिँ अब त्रिपुरेश्वरतिर लाग्नुपर्ने हुन्छ गाइज। अगाडि जाउँ होला, गिरी चाहिँ अगाडि नै पुगिसक्यो होला है। हामी चाहिँ यहाँ बिस्तारै हिँडिरहेछौँ। बिहान त अझ त्यस्तो साह्रो जाम पनि हुँदैन र ठिक छ, नभए त दिउँसो यहाँ भए त यहाँ जामले ल्याङ गर्दै नि। हामी चाहिँ यहाँ साथी लिन आएको छौँ है, गिरीले उसलाई लिएर, अनि हामी जान्छौँ कलेज एडमिट कार्ड लिनलाई। गाइज यो चाहिँ हाम्रो अर्को एङ्गल हो है। अर्को एङ्गललाई यहाँ ट्राई हान्दैछु म। यहाँबाट अलिकति अगाडिसम्म चाहिँ यो एङ्गलमा बोल्छु होला म है, कस्तो आइरहेछ। अब यहाँ अलिअलि हतार हतार मिलाएको है, ठिकठाकै भयो होला सायद। अब एकछिन चाहिँ हामी यो एङ्गलमा बोल्छौँ है, इन्टरेक्ट हान्नुपर्ने हुन्छ नि त। सही हो सही हो, हातसम्म देखिरह होला, यति ट्याङ्की देखिरह होला सायद। अहिले चाहिँ हामी त्रिपुरेश्वरमा छौँ। यहाँबाट चाहिँ अनि अब हामी कलेजतिर जान्छौँ है। सरी फर the अर्को भ्यू, अर्को भ्यू चाहिँ आउँदैन अलिकति अहिले, अहिलेलाई एकैछिन यो भ्यूमा बोलिदिउँ भनेर हो। टक्क यो भ्यूमा म हल्का कुदाउँछु, कस्तो आउँछ। जे होस् पछाडिको एङ्गल अलिअलि देखिरह होला, अब थाहा पाउनेले पछाडिको ब्याकग्राउन्ड देखेर पनि थाहा पाउँछन् है। अब नथाहा पाउनेलाई त के भन्नु, यतिको गरेर हामी बत्तिन पर्ने हुन्छ guys. Guys right now we are on Sorakhutte है। हामी चाहिँ सोह्रखुट्टे आइसक्यौँ। अर्को एङ्गल राख्न नि झ्याउ लागिरहेको मलाई, म सिधै कलेज गएँ अब गर्छु है गाइज। यो एङ्गल चाहिँ मलाई झ्याउ लाग्यो। अब यहाँबाट चाहिँ हामी सिधै कलेजमा भेट्छौँ। अब यो चाहिँ खतरा स्टेबल छ है। मैले यसरी भर्खर ऱ्यान्डम हान्नु खोज्दा पनि यो हल्ले छैन, यसको एङ्गल भने बिग्रिँदैन, दामी स्टेबल हुन्छ गाइज यो। यहाँ सोह्रखुट्टेबाट अलिकति भित्र छिरेर मासतिर गएपछि चाहिँ हाम्रो कलेज आउँछ है। अनि टक्क कलेजमा इन्ट्री हान्छौँ हामी। यो बाटो पनि अहिले पिच त पिच हान्छ है, तर देखिएको छैन होला, त्यही नि हान्न चाहिँ हानेको छ। मेरो थोपडा पनि देखिरह होला अलिअलि, मैले बालकलाई पनि आएन आज। अगाडिको एङ्गल बनाइन्छ भन्ने सोच थिएन, तर बनाइयो। जे होस् अलिकति यो टोल जस्तो ठाउँतिर होइन, अलि त्यस्तो एरियातिर चाहिँ खतरा आउँछ आवाज है। हाम्रो कलेज चाहिँ आयो, यहाँबाट अब हामी कलेजमा इन्ट्री हान्नुपर्ने हुन्छ। चलपल छ है गाइज। बाइकलाई चाहिँ अलिक खतरा लुक्स दिन्छन् फेरि कलेज छिराएपछि, अलिक चलपलै बेग्लै हुन्छ गाइज है। अब म चाहिँ यहाँ कलेजको लुक्स देखाइदिन्छु। फाइनली हामी चाहिँ हाम्रो कलेज आइसक्यौँ है। यस्तो छ हाम्रो कलेजको भ्यू। यो गेट हो, त्यो चाहिँ मेन बिल्डिङतिर हो, अनि यो चाहिँ क्यान्टिन हो है। कसैलाई खाँदा त कहिले खाँदैन, कसैलाई केही परेमा यता आउँदा हुन्छ।
तर हामी खाँदा त कहिले खाँदैनौँ यो।
यो कलेज बवाल छ, खतरा डेन्जर छ।
अनि हेलमेट चाहिँ छोडेर
हेलमेट चाहिँ म यहीँ छोडिदिन्छु, बवाल छैन हेलमेटको।
त्यहीँ छोडिदिउँ।
ल गाइज, हामी चाहिँ यहाँ नाम खोज्दैछौँ बोडा। कहाँ छ मेरो नाम? दादाको नाम चाहिँ यहाँ छ है। अनि अब चाहिँ एडमिट कार्ड लिन जानुपर्ने हुन्छ, अब चाहिँ पढ्न पर्ने हुन्छ गाइज।
बस्ने।
म पढाइमा फोकस गरिरहेको छु। हामी चाहिँ यहाँ फाइनली टेकु आइसक्यौँ है। यस्तो छ लुक्स। यहाँ चाहिँ हामी गणेश दाईकोमा छौँ।
अनि यो लिभर नि दाइ,
टक्क यो ऐना बुझ्नलाई है, यसले डोमिनारको ऐना हाल्छु भन्दै थियो, त्यही बुझ्नलाई आएको हामी यहाँ गणेश दाईकोमा।
कति पर्छ यसको?
बिहान बिहान खाली खाली छ, त्यसले त्यहाँ सोध्दै विपुल भाइको बाइक नि यहाँ छ है। विपुल भाइ नि आइसक्यो। हामी चाहिँ यहाँ छौँ। यहाँ चाहिँ हेलमेट सेलमेट नि खतरा खतरा आउँछ है, टक्क लाएर। कुनै रबरवाला होइन,
यो वाला हाल्नु पऱ्यो क्या दाइ, त्यो त यो त कतिचोटि लडेर
चक्की रहेछ है। यो चाहिँ रबरवाला लिभर गार्ड रे देखिन्छ है। यो चाहिँ कार्बन फाइबरवाला, यो रबरवाला होइन।
होइन, कारण यो त त्यही रुवाला भइहाल्यो नि। यो वाला चाहियो क्या, यो त फलामको के हाल्ने, यो काम छैन यो।
खै यो मुला अनि कहाँ, यो नि फलामकै होइन र?
होइन नि, यो रबरको
यो चाहिँ फलामको रे गाइस, कार्बन फाइबरवाला। यो चाहिँ रबरको यस्तो तनक्क हुन्छ है। यो धेरै राम्रो हुन्छ है, खतरा।
यो हालौँ भने
यसो लिभर गार्ड चाहिएमा, हेलमेट चाहिएमा यहाँ छ है। कस्तो कस्तो लाउने, बिलबोना लाउने कि सोही लाउने कि केवाइटी लाउने कि है, चक्की चक्की।
अर्को छ कि छ नि यो
किन यो बिग्रा पिस हो र?
सुगर
बिग्रा पिस हो यिनीहरू।
अलिक गणेशहरूलाई सोध्नुहोस्। सेकेन्ड ह्यान्ड
कति कति सानो छ। गणेश दाइ चाहिँ उहाँ हिरो पारामा गइरहेछन् है। लास्टमा थाहा थाहा थाहा। यो ऐना चाहिँ यही हो रे है। ऐना हेरौँ कस्तो छ, दामी छ जस्तो छ यार ऐना त। यही हो हाम्रो ऐना होइन, डोमिनारको ऐना।
एकचोटि हेरौँ न कस्तो देखिन्छ। यो राखिदिउँ भने क्या।
एफजेडा चक्की देखिन्छ होला। अहिले चाहिँ यसकोमा ड्युकको छ, अब चाहिँ डोमिनारको जान्छ, कस्तो देखिन्छ भन्ने हो। यिनीहरूले खोलेरै हालेर हेर्नुपर्छ होला यार। यहाँ चाहिँ अहिले ड्युकको छ, अब त्यो डोमिनारको हाल्छु भन्दै हो, कस्तो देखिन्छ भन्ने हो। एउटा हाल्नु चाहिँ यहाँ।
एउटा मात्रै हालेर हेर न।
यता मात्रै हालौँ ल। अनिखेरि यता हाल्ने हो भने चाहिँ तिमी
यता मात्रै हाल्ने थाहा भइहाल्छ नि।
हुन्छ दाइ, हुन्छ।
सुरेन्द्रको पनि लैजाऊ।
सुरेन्द्र होइन कहाँ?
दा एसियम
सिएमडब्लुको दाइलाई पनि चिनेनौ।
म त सुरेन्द्र यतातिरको भन्नु क्या दाइ।
लिगल काम गऱ्यो भने यो हाल्यो भने त नोटिसै हुँदैन नि, होइन दाइ?
यो हाम्रो बाइकमा हालेको कति वर्ष भइसक्यो।
त्यही नोटिस हुँदैन क्या, यो हाल्यो भने, सानो हाल्यो भने त नोटिस हुन्छ नि।
म चाहिँ राख्नु
तेरोमा त त्यस्तो हुँदैन नि त।
हजुर हेलमेट
भित्रीमा त हालेर आउँछ।
यही हाल्यो नि त भित्रीमा यो डोमिनारको
यसको 5500 बाबु।
है।
नयाँ अब हेलमेट होइन दाइ त्यो?
ऐना जाँदैछ
त्यो बोल्टको हो।
एकदम भाइरल छ अहिले टिकटकमा।
कसिँदै तर बवाल देखिन्छ जस्तो लागिसक्यो।
मैले कति देखाएको थिएँ क्या त्यो।
कुन त्यो हेलमेट?
ऊ त्यो हेर न।
ल गाइज, ऐना चाहिँ कसिँदैछ।
सिक्सी छ नि त। मलाई त्यो मगाइदिनु त्यो चाहिँ मगाइदिनु न।
ल हेर यस्तो हुन्छ, यसमा बसेर हाल्नुपर्छ।
यस्तोदेखि अर्को ऐना है, अर्को ऐना हेर्न छौँ हामीले। अनबक्सिङ हुँदैछ।
दाइको पसल प्रमोसन हाल्नु।
ए चल्यो भने त खतरा प्रमोसन हुन्छ।
ल यो
अनि यो ऐना पनि चक्की छ है। यो चाहिँ कस्तो, यो त खतरै देखिन्छ यार।
पागल देखिन्छ क्या झन् त्यो। घुमाएको
यो ऐना चाहिँ बवाल छ है। यो चाहिँ कतैले ल्याङ हान्छ कि भन्ने मात्रै हो, नभए खतरा खाँदा यो ऐना।
मैले त राख्नु
पागल देखिन्छ यार यो हाल्यो भने झन्।
यो चाहिँ अर्को ऐना हो है, मार देखिन्छ, जाँदैछ।
ए एलएनकी सिस्टम हो दाइ यो चाहिँ।
यो चाहिँ एलएनकी सिस्टम रहेछ है।
सजिलो भयो नि त।
यो चाहिँ अर्को हो। ल गयो गयो, यो देखिन्छ भन्नु क्या, कहाँबाट खोल्छ?
एउटा एलएनके लोड हिँड्ने।
ए पख छट त यतिकै अड्काउन ल।
तर होस् होस् सबै दिनु। ए ठिक छ। अस्ति देखियो त यार।
मारै मार, लुक्स त खतरै आहा।
त्यो भने ढुक्क भयो, जहिले भयो। यो चाहिँ
त्यो भयो भने ढुक्क भयो। यो त अब साइड मिरर जस्तै हो क्या।
उतादेखि पनि फर्काउनु पऱ्यो।
फर्काउनै पऱ्यो नि। यहीँ देख्यो नि, अनि ल्याङ हान्दैन त।
क्राइम देख्यो भने
पङ्खा जस्तो छ हेर न।
यसलाई के वासर हाल्नुपर्छ दाइ? वासर त पाउँदैन।
यसको चाहिँ 2000, यसको चाहिँ 1500 अरे
पाउँछ।
1500 पाउँछ हो।
है। कडा कडा कडा। अर्को पनि जाँदैछ होइन।
कस्तो देखिन्छ ल।
लुक्स यस्तो आउँछ है, राम्रो देखियो यार। तर हेर्न ल, यो तर अलिकति ठुलो रहेछ है, ठिकै देखिन्छ होला। ठिकै देखियो, अलिक ठुलो देखिँदैछ क्या, हल्का ठुलो ठुलो देखिँदैछ। डोमिनारको ऐना जे गर मलाई त्यही गर है, मलाई केही नसोध।
के गरौँ?
दुइटै राम्रो देखिया। अब लिगल वेमा हिँड्ने हो भने यो हाल्दा ठिक भयो होइन, इलिगल वेमा हिँड्ने हो भने त्यो हाल्दा ठिक भयो। अब त्यसको दुई
यो चाहिँ यत्रै हो।
त्यो एनकेहरूमा राखिरहेको राखेँ नि, त्यही हो यो। यो चाहिँ हो
ए
लामो बनाउनु नि मिल्यो होइन।
त्यतिखेर लामो भयो, अर्को गऱ्यो भने चाहिँ छोटो भयो। यो नि खतरा रहेछ त यार, लामो छोटो दुइटै बनाउनु मिल्ने थियो।
मैले
ल यो गऱ्यो भने सानो नि भयो।
यो चाहिँ राख्नु
त्यो दिन्छ एकचोटि।
मिरर फोल्ड गरेर जस्तै
यसको चाहिँ कति छ डोर?
यतिकै राखेर हेर्नु, यो महँगो अरे
तिम्रो 2000 पर्छ।
एउटै प्राइस गरेर त्यो फोल्डिङ होला।
है।
अब सडन मगाउँछु।
त्यो गऱ्यो भने ठुलो भयो, मेन रोड हिँड्दा त्यो गर्ने होइन, भित्रबाट पनि सानो गर्ने।
कस्तो हो यताको हो जस्तो म त्यो यता राख्नु,
त्यताकै हो।
यता के हो, सिधा पार न।
यताको हो।
सिधा पार्न।
धेरै सिधा पारिस्।
यतिको होइन,
यस्तो गऱ्यो भने त्यस्तो देखियो, ठुलो देखियो हो। तर उस्तै उस्तै देखिन्छ यार त्यो गऱ्यो भने। अनि सानो पार्न पनि मिल्यो नि त।
यसलाई अनि यस्तो फोल्ड गरेर चलाइनु भयो। तपाईँ कुदाउनु मन लाग्यो ल।
अब फोल्ड गर्दा उस्तै देखियो त त्यो निकाल्दा त।
कसरी फोल्ड गर्ने? यसरी होइन, कसरी?
तलतिर तलतिर तलतिर,
यसरी
तलतिर फोल्ड गरेर त पुरै। अब हेर्दा तलतिर फोल्ड गऱ्यो भने त्यस्तो देखिन्छ।
के गरौँ के गरौँ भने जुन देख्यो त्यही किन्नु मन लाग्छ।
यो सिएनसीवाला गाइज, यो डोमिनारको हो।
के गर्छस् होइन दिँदैन अब।
के गरौँ?
डोमिनारकै फिक्स भयो गाइज। गाइज यसको 1200 है, केवाइटीको लक,
हेलमेट लिएर आइदियो बेला होइन? कति त 1600 कि कति रे भने ल।
यो केवाइटीको लक हो है, दामी छ।
आफै हाल्न सकिन्छ त होइन यो लक त हुँदैन?
त्यो बुटको त अहिले हुँदैन नि बाबा, म बुट आएकै छैन क्या नयाँ लटमा, म आएपछि दिन्छु।
ल हुन्छ हुन्छ, आएपछि म आउला नि।
केटा हो हामी चाहिँ ऐना हाल्दै है, डोमिनारको ऐना हाल्दै दामी कति भयो केटा हो। फाइनली डोमिनारको ऐना हालेपछि त यस्तो देखिरह है, लुक्स दामी आहा, यस्तो देखिरहेछ। अगाडिबाट पनि देखाइदिन्छु म, अगाडिबाट चाहिँ यस्तो देखिन्छ है, बबाल भएको छ बबाल। ल अब हाम्रो यो सेप हुँदैछ बल्ब, यो चाहिँ
सानो सानो यस्तो गरिदिने टक्क।
उ नगरिकन गर्ने क्या,
पिलिक पिलिक गर्ने बल्ब हो है,
म त
पिलिक पिलिक नपार्ने क्या, बलिरहनु पर्छ क्या, ब्रेक थिच्दाखेरि बल्ने बनाउने क्या।
ब्लिङ्कर ब्लिङ्कर
अनि त्यो कसरी बनाउने?
बनाउला,
यसरी गरिरहन्छ भनेको त कसरी बनाउने?
दामी दामी पिलिक पिलिक गर्छ, खतरा मोड हुन्छ यसमा चाहिँ।
अनि त्यो बानेले त यतिकै थिच्दाखेरि ब्रेक थिच्दाखेरि बल्ने मात्र बनाएको थियो त।
मिल्छ त्यसो गर्न बनाउला नि त।
मात्रै 450 मात्रै।
अस्ति 200 होइन र अहिले त 450, अस्ति 200 होइन र अहिले 450।
यो दाइ त कस्तो गर्छ है 450 रे। हामी फ्यासन किन्न आउने बेला
होइन, 200 भने होइन, हो
200 रुपियाँ, 650 भन्यो होला।
खोइ त्यो भिडियो देखाइदियो त।
600 भिडियो पनि 200 भने। यो चाहिँ सस्तोवाला बत्ती हो है, यो 100 रुपियाँ जतिमा आउँछ अरे।
पानी चाहिँ यस्तोमा हालेको क्या त्यो यता हेर्दा।
यो खतरा खतरा खालको हुन्छ यो। यहाँ चाहिँ डबल साइड टेप हुन्छ, टक्क निकाल्यो अनि कहाँ राख्न मन छ ट्याक्क त्यहाँ राखिदियो भने बवाल हुन्छ यो है। यो चाहिँ अर्कोवाला लाइट हो, यो चाहिँ यस्तो बल्छ, यो निलोमा यस्तो भयो, निलोमा चाहिँ टक्कै रहेछ है।
निलै राख्नु पर्थ्यो क्या, तर मेरोमा गोल्डन सुहाउँछ है।
टक्क जहाँ टाँसिने भयो।
अनि भुइँमा बल्छ यो।
यो बाइक छ, अब हामीले त्यहाँ हाल्यो भने नि, यहाँ हाल्यो भने नि, यसरी जुन चाहिँ हाल्यो नि, हालेर मुनि मुनिबाट तार ल्याएर यहाँनिर हाम्रो ब्याट्री हुन्छ।
ब्याट्री
एक्सपायरी ब्याट्री नभयो भने यहाँ पोइन्ट हुन्छ, पोइन्टहरू त्यो साइलाइटमा जोड्ने कि ब्रेक हान्दाखेरि जोड्ने कि त्यसमै जोडिदिने, बुझ्नुभयो कि भएन? त्यहाँबाट तलबाट वायरिङ ल्याउने।
के गर्नु है सर?
यही किन्ने किन त्यत्रो
ए किन फोकडा पैसा खर्च गर्ने। यो कलर गाइज, ब्लिङ्क ब्लिङ्क।
यो किन्दैन किन्न त।
यो चाहिँ के रातो, अनि यो
यो मल्टी कलर,
अब पहेँलो देख्छस् नि अब।
मल्टी कलर हो यो। यो हेरौँ न मल्टी कलर हो यो, हेरौँ त multi colour.
ए नबाल नि बुढा हेर आँखाभरि खायो भने।
Let's check it out.
मेरो आफैले बालहरू चाहिँ सालुटा बालहरू जस्तो अहिले
यो महँगो छ फेरि
This is multi colour guys.
250
Multi colour.
अँ खतरा बल्छ नि बरु, मल्टी हाल्ने नि।
दुई तिनवटा कलर
मल्टी, तर खतरा त्यसोमा।
तर देख्दै देख्दैन रे के झिलमिली जस्तो।
ए यो अलिक हरिबिजोकै रहेछ मल्टी त होइन, मलाई त निलै मन पऱ्यो। I like blue.
त निलो राख, म अब येल्लो राख्छु।
यो हो क्या निलो मुला।
कहाँ हाल्ने हो र भने यो? यो ब्लू चाहिँ दामी छ गाइज।
यो चाहिँ कस्तो बस्छ त?
यो ग्रिन पनि मस्त बल्छ।
ग्रिन चाहियो, ग्रिन यसले हाल्छ दाइ।
म त उयो हो।
होइन ग्रिन पनि ठिक छ, होइन सबै कलर होइन, मस्त हो यो।
यो चप्री भन्छ अरे, चप्री कलर हो क्या ग्रिन, होइन चप्री होला।
हेर न,
ओए मार भने मार,
अब हरियो देख्छ यता हेर त।
ब्लिङ्क ब्लिङ्क भएर आए। अनि यो हो नि त, हो कि क्या हो,
अनि यो चाहिँ के काटेर दिनुहुन्छ तपाईँहरूले?
सिङ्गल सिङ्गल पिस
त्यो तार काट्ने त हो।
त्यही त तार काट्ने हो।
बस तार काट्ने, अरू केही गर्नु पर्दैन, तपाईँले त्यहाँ टक्क जोडिदियो हुन्छ।
च्याट्ट लाएर च्याट्ट लाएर हाल्नुपर्छ जस्तो जहाँ भयो नि यो जुगाड लाएर।
यहाँ रातो भयो, यो त्यो टाइपको रातो भयो।
ब्रेक लाइटै बनाएर हालिदिनु सही हुन्छ यार, तर ऊ यस्तो तलतिर पार्ने क्या, यो त एउटाले काम चल्यो नि त।
तपाईँले हालेर हेर्नु न, जति पनि पिकअपहरू छ, त्यो माल बोक्ने गाडीहरू छ, सबैमा हालेर
हाम्रो चाहिँ यहाँ एक एउटा लाइट आउनु लाग्छ, यसले चाहिँ पहेँलो हाल्छ अरे है।
एकतिर मात्र जोडेको
छुट्टै गरौँ कि
छुट्टा छुट्टै छुट्टा छुट्टै क्या, दुइटा बाइकलाई हाल्न मिल्ने गरी टक्क गर्दै आनन्द हो।
छुट्टै छुट्टै हो है।
त्यो गाडी छ नि बल्छ।
बल्छ
भइहाल्छ नि।
यो चाहिने यो
चाहिने भने एउटा ऊ हो क्या, बालेर देखाइदिनु नि त
यत्रै आउँछ त मेकानिक, किन हात थियो भने सब थाहा यसलाई बत्तीको। ओए मार देखिन्छ यार, यो अलिक मिलाएर आइडिया लाएर हाल्यो भने
तैँले तल राखिदियो भने जहाँ राखे नि आउँदैछ।
ऊ यस्तोतिर राख्ने क्या, टेलतिर,
म चाहिँ तल ढुङ्गा पर्ने गरेर
भयो भएन।
भुइँमै त के राख्नु, टेलतिर। किरिङ पनि लिनु पऱ्यो है, बवाल लागिरह मलाई यो। यो त खतरा रहेछ, प्याट प्याट यसरी निकाल्नु मिल्यो, दामी रहेछ।
डिजेल चोर्दियो कि
स्टिकर हेर्दैछौँ है हामी, दामी दामी होला।
कहाँ?
चेक गरौँ चेक गरौँ,
छ कि मैले यी यो कि कुन चाहिँ यो त
त्यो होइन,
यो त अर्को कलरको रहेछ यार।
छैन हौ छैन।
किन
तिमी किन यस्तो?
किन दाइ यसको त कति, यो दुइटाको त 20 होला नि कि 10 रुपियाँ हो?
10 रुपियाँ हो।
50 40।
50? अनि 20 रुपियाँ चाहिँ कुन यो? ए बा, मैले त मेरो बाइक अगाडि ट्याङ्कीमा टाँसेको थिएँ स्टिकर, सब 50 रुपियाँ हाल्यो।
खोइ त अनि मैले देखाएको खोइ त अनि।
एउटा हाम्रो चाहिँ यहाँ हेलमेटको फर्म थपिने कुरो हुँदैछ है। 900 भन्दै थिएँ, 850मा फिक्स भयो। यसको पनि फर्म लुज भइसक्यो नि त, टाइट भइसक्यो, अहिले दामी हुन्छ।
होइन फर्म थप्नु यो धेरै च्यात्या छैन, पछि फेर्नु पऱ्यो भने यो पब्रै फेरि हुन्छ क्या।
टक्क यसान थप्नु पऱ्यो, यसान थप्नु पऱ्यो। यसको प्रोसेस चाहिँ यो फर्म निकाल्ने हो, टक्कै यसलाई च्यातेर अनि भित्रबाट फर्म हाल्ने हो, दामी हुन्छ है त।
पानीले फुट्यो क्या त्यो।
फेरि निकालिदिँदा
अस्ति निकालेर धुवाएँ नि त मैले, पागल।
निकाल्नु मिल्ने त हुन्छ नि है, निकाल्नु
जुन हेलमेट निकाल्नु मिल्छ हौ, त्यसले मुला म निकाल्छु, अस्ति मुला निकालेर।
मिल्दैन नि, निकालिसक्यो ल,
ल निकाल ल, म खिच्नु पऱ्यो नि भिडियो गान्डु।
निकाल्दा मान्छेलाई म आफै निकाल्छु भन्छ।
गाइजेले चाहिँ यो हेलमेटको फर्म निकाल्दैछ है, त्यहाँ चाहिँ दाइले निकालिरहन्।
पऱ्यो त गर्मी भयो।
लास्टै बेपत्ता पुग्छ गर्मी त।
त्यो विपुलले मेरो ऐना कसरी ल्याइदिनु जान।
यहाँ टक्क फर्म खोलिँदैछ,
कहाँ कसो जाने?
त्यहाँ त्यहाँ गाह्रो छ त।
यतापट्टि बिस्तारै खोल्न, कस्तो आनन्दले खोल्न आउँदैन। यो चाहिँ हाम्रो मिस्त्री है, यसले खोलिरहेको, यताको फर्म खोल्यो टक्क लाएर। अर्को पनि खोल्यो।
यहाँको मिस्त्रीको
मिस्त्रीको भनेको थिएँ मैले, यहाँको तपाईँ हो भन्दा
ए
गाइस फर्म खोल्दैछ, यता पनि खोल्दैछ।
मिस्त्री किन भनेर
ताने नै आउँछ, यसरी तान्ने हो यहाँ
यो निकाल्नु मिल्छ यो
बिस्तारै यसरी। इजी छ क्या, यताको पनि तान्नु, तान्यो आयो ल। यो चाहिँ टोपी लगायो, बास गयो होइन गयो। अब
ल लाने एकछिन ल।
लाउँदैन मलाई नगर मलाई मेरो कपाल फेरि।
मेरो चाहिँ यो फोक्रो भयो हेलमेट है। मेरो लागि त्यस्तो लुज छैन होइन, जे होस् अब यसो यसो गर्दा त्यो टाउको चाहिँ छोप्छ, तर त्यस्तो यसको जस्तो लुज छैन क्या, ठिक्क लुच्छ मेरो चाहिँ।
मेरो पनि त्यही हो।
ए माथि हाल्ने फर्म मगा सिकिरहेको।
साइड साइड आएर चाहिँ मोटो मोटो फर्म हालिन्छ गाइज।
धेरै टाइट नै नहोस् त होइन, ठिक्कको होस् क्या है।
टक्क मेरो चाहिँ अलिक टाइटै होस् दाइ, टाइट भयो नि चल्छ मलाई चाहिँ। मेरो चाहिँ अलिक ट्याक्क यसको फर्म चाहिँ यस्तो हुँदो रहेछ है भित्रपट्टि, यसको भित्रपट्टि डेन्जरवाला फर्म हुँदो रहेछ।
अनि धेरै टाइट भयो भने टाउको दुख्छ नि त। त्यसो झन् काट्दा के थाहा छ त्यो त हुन्छ।
एक्जरको हेलमेट चाहिँ यस्तो सानो सानो फर्म हालेको हुँदो रहेछ। यहाँ चाहिँ फर्महरू निस्किँदैछ है, चट्ट लाएर ब्लेडले काटेर निकाल्नु पर्ने हुन्छ।
यस्तो वाला भने
अनि त्यो पछि यसमा फर्म थपेर अनि सिलाइदिएपछि दामी।
तिमीहरूको
यहाँ अब गरिम भयो फ्रुटी खाना है, पैसा नभएर दुइटा फ्रुटी मात्रै छ। अब सेयरिङ गरेर खानुपर्छ यो है, गाह्रो छ। अब यहाँ फेरि हेर्न आइरहेछौँ टक्क बाटो हिँडेर। यस्तो छ हाम्रो ताल चाहिँ है। ह्यान्डसेक देखिरह होला, मेरो कपाल पनि बढेर बिजोग भएको छ। अब कपाल पनि तालिदिनु पर्ने हुन्छ गाइज। हाम्रो फर्म काटिँदैछ यहाँ, काटेर अनि यसरी लाग्छ है, यसको माथि थपिन्छ टक्क। यसमा चाहिँ फर्म थपिसक्यो है। यसको स्टक फर्ममा चाहिँ यो डबल लेयर गएको हुन्छ यसरी। यो चाहिँ स्टक फर्म हो, यो स्टक, यो सालो कालोवाला चाहिँ स्टक हो, यो माथि चाहिँ थप्यो हो। थपेपछि चाहिँ यस्तो दामी हुन्छ कडा। अब यसलाई चाहिँ यहाँबाट टक्क सिलाएपछि बबाल हुन्छ।
तिमी यहाँ बाइक भनेको
छ नि तर भित्र त अहिले त त्यो उता भइहाल्छ नि।
पछि चाहिँ टोपी जस्तो हुँदो रहेछ यो पर्पल कलरको।
मैले गएको
अब यो हालेपछि यति भएपछि चाहिँ अब दामी हुन्छ। अब यो चाहिँ टक्क हेलमेट हाल्नुपर्छ अनि फर्म टाइट हो।
सातो बाटोबाट भित्र पस्दै आएको बाइक
पुरा भयो हेलमेट टाइट है, फर्म पनि टक्क उठ्यो। लातो समाते एकतालि
हस् सर।
मैले लाएर देखाउँछु है गाइज कतिको टाइट भयो भनेर। मेरो चाहिँ डेन्जर टाइट भयो, गाला पनि यस्तो भयो, यो हात पनि छिर्दैन, यस्तो यस्तो गर्दा पनि केही हुँदैन, दामी भएको। यहाँ चाहिँ चिरिरहेको कहिले है अन्त यो हेलमेटमा पनि भएको देखा त सही भएको। ल पऱ्यो चाहिँ दाइको पसलमा हान्नुहुन्छ है, दामी सस्तोमा हुन्छ, राम्रो पनि छ। यो चाहिँ टेकुको एन्डतिर हो है। यो चाहिँ टेकुको मेन ठाउँबाट यता छिरेपछि अनि अलिकति यताबाट यहाँ युटर्न छ, युटर्नबाट गएपछि यहाँनिर भाइरल सिट एन्ड सोफा work नामै भाइरल रहेछ यहाँको। अनि अब भाइरल त हुनै पऱ्यो नि अब होइन, ल सही हो।
जिममा चाहिँ भाइ।
ल गाइज अब चाहिँ हामी घर चल्दिनु लाग्यो है, हाम्रो सब काम सक्यो। एउटा हाल्नु त्यहाँ छ, अर्को त्यहाँ छ है। गाला पनि ढ्याप्प भएको यो फर्म टाइट भएर अब एक दुई दिन सेट हुन टाइम लाग्छ अरे, अनि त्यो पछि चाहिँ ठिकै हुन्छ। अब त्यही हो गाइज, आजको लागि यति नै है। फेरि भेटौँला अब नेक्स्ट भ्लगमा चाँडै। यो त्यही हो, टेक केयर, पिस आउट।